सर्लाहीमा मलखादको कृत्रिम अभाव सिर्जना गर्दै कालोबजारी गर्ने 10 भन्दा बढी पसललाई कारबाही गरिएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी शिवहरि पोखरेलका अनुसार मलंगवा नगरपालिका, चन्द्रनगर गाउँपालिका र ईश्वरपुर नगरपालिका लगायत स्थानका बजार तथा पसलहरूमा जरिवाना गरिएको हो। जिल्ला प्रशासन कार्यालय सर्लाही, कृषि सामग्री लिमिटेड, साल्ट ट्रेडिङ र खाद्य प्रविधि कार्यालयको संयुक्त टोलीले किसानबाट आएको गुनासोको आधारमा बजार पसलको अनुगमन गरेको थियो। आगामी चाडपर्वलाई लक्षित गरी नियमित अनुगमनलाई थप कडाई गर्ने तयारी भएको जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ।
मलखादको आपूर्तिको अवस्था सहज बनाउन, मलखाद वितरणलाई प्रभावकारी बनाउन जिल्ला प्रशासन कार्यालय निरन्तर क्रियाशील छ। भर्खरै पनि मात्र हाम्रो एउटा अनुगमन टिम गठन गरी त्यो अनुगमन टिमले अनुगमन गरेको अवस्था पनि छ र मलखादको अनुगमन गर्ने सम्पूर्ण अधिकार स्थानीय तहमा रहेको छ र वितरणलाई व्यवस्थित गर्ने पनि वडा अध्यक्षदेखि र पालिकाका प्रमुखहरूसम्म त्यसलाई जवाफदेही बनाउने संयन्त्र स्थापित छ र त्यही अनुसार हामीले काम गरिरहेको अवस्था छ। बजार अनुगमन र मलखादका अनुगमन दुइटै गरेर हालसम्म 10वटा संस्थाहरूलाई अनुगमन गरेर 1,30,000 जरिवाना गरेको अवस्था छ। खास गरी मलंगवा नगरपालिका र यसपछि चन्द्रनगर गाउँपालिका, ईश्वरपुर नगरपालिका लगायतका क्षेत्रमा अनुगमन भएको छ। पक्कै पनि चाडबाडको बेलामा देखिने कालाबजारी महँगी नियन्त्रण गर्नलाई जिल्ला प्रशासन कार्यालय आफ्नो सघन अनुगमनलाई तीव्र बनाउनेछ। अनुगमनको माध्यमबाट बजारलाई स्वस्थ ढङ्गले, प्रतिस्पर्धी ढङ्गले विकास गर्न हामी निरन्तर लागिरहेका छौँ।